अब जति रात चाहिँ अब चाहिँ बाख्रा कुखुरा हुन्छ नि, हामी चाहिँ नानीसँग घरमै के के गर्नेछौँ। त्यो बोकाहरूले पनि लानु होला नि त। घाँस काटिदिनु सक्नु पऱ्यो मलाई, नानीसँग त काटिदिनु। अघि काटेको भए हुन्थ्यो त। ल उसको ऊ छैन, घाँसमा काट्नु कि उसको भुँडी पेटाएर बसिरहेको छ। रिस आउँछ मलाई। के चिसो हावा चलेको फेरि। फर्किला। बाख्रा चाहिँ छोडिसक्यो चाहिँ।
Mobile have in the future.
बाख्रा चाहिँ लगिसक्यो, नानीलाई म चाहिँ घर फर्किँदैछु। सुँगुर नि यहाँ मात्रै भइरहेको के हो भयो। त्यसले नि जति खायो नि उति नै हो। उहाँ मात्रै भन्नु भनेको छ। छोरी छोरी, अब कुकुर बिगार्ने ल तिमी। तिमीमा घाँस काट्नु जानुपर्छ, बाख्रालाई लिएर खुवाउनुपर्छ ल। मम्मी चाहिँ अघि बिहानै पर पाङथाङमा मिटिङ छ भनेर जानुभएको, अहिले आउनु भएको छैन त्यसमा चाहिँ। अनि अहिले चाहिँ नानी र म मात्रै घरमा चाहिँ छु। नानीको कुकुरहरू चाहिँ यहाँ छ। अनि म चाहिँ नानीलाई लिएर यहाँ तिमी यसरी लडिहाल त, म ओछ्यान मिलाइदिन्छु नि त है। चरु तिमी त नरु है, नरु है। तिमी त हातमा कसले खेलिरहेको छ नानी? रुन्छ र छोरी चाहिँ गाह्रो छ हो, गाह्रो छ मलाई। आदिप मराई। हेलो म्याडमजी, म्याडमजी के भयो म्याडमजीलाई? जम्केरे उडेर। छोरी किन रुको तिमी? किन रुको तिमी? आमा आमा भन्छ र नि छोरीले आमा। ल अब बुया गर्छु ल म तिमीलाई है। गर्ने नि त हस्। यहाँ त कान्छी छोरी आँखा खोले त, निन्द्रा लागेर सुत्नुसम्म लागेको है नि। बोक्छु छोरीलाई, म बोक्छु नि त ल। बुया गर्छु नि त म तिमीलाई। बुया बुया बुया। म चाहिँ पानी लिनु जान्छु, पानी लिएर चाहिँ बाख्राहरूले चाहिँ म पानी दिन्छु, बोकाहरूले चाहिँ खान्छ कि खाँदैन तर। अनि यिनीहरू पनि उठाउनु पर्ने छ नानीको लुगाहरू। जाँदैछु नानीसँग चाहिँ, नानी बोक्दै।
खोल्सी जाँदैछु है। म चाहिँ खोल्सी पुगिसकेँ अहिले चाहिँ यहाँ पानी भर्नुको लागि चाहिँ। ल ल ल ल नाडुमा ल। पानी चाहिँ भइसक्यो साथीहरूले हाम्रो चाहिँ। अनि नानी र म चाहिँ घर फर्किँदैछौँ पानी बोकेर नि। गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। कराएको कराएको छ बाख्राहरू चाहिँ। पानी चाहिँ आज त चुहिने पो रहेछ, पोखेर सक्छ कि कसो। बोकेछ। बाख्राले चाहिँ पानी चाहिँ खाएन, बोकाहरूले चाहिँ मैले चाहिँ दिएको। अनि पर भाँडा लिएर राखी छोड्छु त्यो पानी चाहिँ। तपाईँ चाहिँ चुहिने रहेछ, सबै पानी फेरि चुहिजान्छ भरे नि बा भोलितिर खान्छ कि। यो के म चाहिँ यसमा राखी छोड्छु त्यो पानी चाहिँ। पखाइ फेरि तर म चुहिने चाहिँ मैले चाहिँ राखिसकेँ मैले चाहिँ। हाम्रो जेठो पुच्छरलाई निकालिदिएको छ, सानो सानो छ। के गर्नु, मात्रै लाग्छ त, कस्तो मेरो मुटु दुख्ला जस्तो लागेको छ। म चाहिँ नानीको लुगाहरू उठाउनु जाँदैछु अहिले चाहिँ। यहाँ यो धुनेहरू चाहिँ फाल्टै होइन, यहाँ चाहिँ यहाँ सुकाइरहेको छु, चिसो छ, यहाँ सुक्दै गर्छ। अनि चाहिँ म अब एकछिन गर्नेछु, यस्तो झोलामा राखेर राख्नेछु लुगाहरू।